चर्चित पत्रकार प्लस भ्लगर भाग्य न्यौपानेको आज हामीले चर्चा गर्न गइरहेका छौँ। आजको भिडियोमा भने हामीले भाग्य न्यौपानेको नाली बेली बताउन गइरहेका छौँ। आजको भिडियो भने भाग्य न्यौपानेको सङ्घर्ष, दुःख सुख र पत्रकार भाग्य न्यौपानेले कति बेला कस्तो गल्ती काम र राम्रो काम गरे त बताउन गइरहेका छौँ र अहिले भाग्य न्यौपाने के गर्दैछ र कता छन् त्यो पनि हामीले बताउन गइरहेका छौँ। हामीसँग अन्तिमसम्म रहनुहोला। सेवा शाखाले गई शीतल थामी र सदमन। नमस्कार सम्पूर्णलाई, म शीतल थामी आइसकेँ, उपस्थित भइसकेको छु धमाकेदार भिडियोको साथमा। सधैँ हामीले यस्तै यस्तै भिडियोको साथमा आउने गर्दछौँ। यस्तै जानकारी सबैभन्दा पहिला तपाईँले थाहा पाउनका लागि हामीसँग सब्सक्राइब गरेर आजै जोडिनुहोला। दर्शकवृन्द, भाग्य न्यौपाने नाम त यहाँहरूले सुनेकै नाम हुनुपर्छ। भाग्य न्यौपाने नाम नसुन्ने त कमै होला। पत्रकार प्लस भ्लगर भाग्य न्यौपाने पत्रकार पनि हुन् र भ्लगर पनि हुन्। त्यसै गरी गीत लेखक, कलाकार, मोडल पनि हुन्। भाग्य न्यौपाने भ्लग बनाउँदै हरेक नयाँ नयाँ ठाउँ, गाउँ, सहर पुग्ने गर्छन्। त्यसै गरी नयाँ बस्ती कुना कन्दरामा लुकेर बसेका प्रतिभालाई एउटा राम्रो स्थानमा ल्याउने पनि ठूलो मद्दत पुर्याएका छन्। जस्तै पत्रकार भाग्यले धेरैको लुकेर बसेको प्रतिभालाई इन्टरभ्यू लिएर कतिपय बाल कलाकारहरूको त जिन्दगी पनि बनाइदिएका छन्। जस्तै कुरा गरौँ चर्चित बाल गायक अशोक दर्जीको। अशोक दर्जी योभन्दा 8 वर्ष अघि सानो थिए। उनले गीत गाएको कसैले पनि पत्याउँदैन थिए। अशोक आफ्नै गाउँघरमा गीत गाउँदै हिँड्ने गर्थे। गीत गाएको उनको गीत सुनेर सुन्नेहरूले पनि 10-15 रुपैयाँ दिने गर्थे। त्यसै क्रममा अशोक दर्जीको गाउँ झापा दमाक पुगी पत्रकार भाग्य न्यौपानेले उनको त्यो मिठो प्रतिभा खिचेर भाग्य न्यौपानेले युट्युब च्यानल ताता खबर च्यानलमा राखेपछि लाखौँ करोडौँ दर्शकहरूले हेरेपछि अशोक दर्जीको त जिन्दगी नै पाउबाट शिरमा पुगेको थियो। त्यसै गरी भाग्यले धेरैको जिन्दगी बनाएका छन्। भाग्य एउटा राम्रो कन्टेन्ट क्रिएटर हुन्। उनको भिडियो युट्युबमा आउने बित्तिकै लाखौँले हेर्ने गर्छन्। एउटा भ्लग बनाउनका लागि नै भाग्य विदेशै पुग्छन्। कहिले जापान त कहिले चाइना त कहिले उत्तर कोरिया। त्यसैले अहिले भाग्य थाइल्यान्ड र थाइल्यान्डको नेपाली गाउँमा पुगेका छन्। नेपाली बस्ती खोज्दै थाइल्यान्ड नेपाली बस्ती पुगेका छन्। हरेक ठाउँको गतिविधि देखाउने गर्छन्। भाग्य न्यौपाने प्रतिभा खोज्दै लुकेका ठाउँ खोज्दै सारा संसार पुग्ने गरेका छन्। थाइल्यान्डको नेपालीहरू किन गएको त त्यहाँ नेपालीहरूको बसोबासको बारेमा भाग्य न्यौपानेले राम्रोसँग बताएका छन्। नेपाली त्यहाँ थाइल्यान्ड नामाकरण हुनुभन्दा पहिलादेखि नै बस्दै आएका रहेछन् भन्ने भाग्य न्यौपानेले बताएका छन्। युट्युबर र युट्युबबाट पैसा कमाउनेमा अहिले जसको पनि तछाट मछाट भइरहेको छ। कन्टेन्ट क्रिएटरहरूको कम्पिटिसन भइरहेको छ। त्यसै गरी भाग्य न्यौपाने पनि अहिलेको नम्बरको सूची अनुसार नेपाली भ्लगर तेस्रो सूचीको नम्बरमा परेका छन्। युट्युब भ्लगर अर्निङमा भने पहिलो परेका छन्। भिडियो लामो, कन्टेन्ट राम्रो, त्यसै कारणले पनि डलर अर्निङमा पहिलो परेका हुन्। भाग्यले कमाए अनुसार कुनै आश्रम या कुनै दान गर्ने ठाउँहरूमा भने सहयोग गरेको त्यति धेरै देखिँदैन। महानायक राजेश हमालले जस्तै जुनसुकै कुनै पनि संस्था पीडितहरूलाई दान सहयोग गर्छन् तर देखाउँदैनन्। भाग्य न्यौपानेले पनि त्यस्तै गरेका छन् भने बेग्लै कुरा, तर भाग्य न्यौपाने एउटा भ्लगर प्लस पत्रकार हो। त्यसको आधारमा हेर्ने हो भने सबै कुरा देखाउनु पर्ने हो। कमाइ अनुसार थोरै थोरै भए पनि डोनेसन गरेको भए राम्रो हुन्थ्यो, हामी दर्शकहरू पनि खुसी हुने थियौँ भनेर भनेका छन् उनको दर्शकहरूले। उनको युट्युब भ्युज र भिडियो हेर्दा महिनाकै 5 देखि 7 लाखसम्मको इन्कम भएको देखिन्छ। यहाँ यस्तो उहाँ त्यस्तो भन्दै जानेका बुझेका सबै कुरा बताउँछन्। भाग्य न्यौपाने नजान्ने नबुझ्नेलाई पनि यसो गर्दा राम्रोसँगले बुझाउने सकिने खालको भिडियो बनाउँछन्। उनको दर्शकहरू भन्छन् हाम्रो भाग्य जहाँ जहाँ जान्छन् हामी पनि त्यहीँ त्यहीँ पुगेको महसुस हुन्छ। हामीलाई पनि भाग्य न्यौपानेले हरेक ठाउँ चिनायो ठाउँ भनेर कतिपय दर्शकहरूले कमेन्ट प्रतिक्रिया दिइरहेका छन्। भाग्य न्यौपानेलाई कतिपयले भन्ने गरेका छन् पैसा पनि आउँछ, घुम्न पनि पाउँछन्, आहा भाग्य न्यौपानेको भाग्य भनेर पनि कतिपयले भन्ने गरेका छन्। विश्वको हरेक ठाउँ चिनाउने भाग्य न्यौपाने कति बेला कहाँ पुग्छन् कसैलाई पनि थाहा हुँदैन। कोही कसैको लुकेको प्रतिभाहरू छन् भने कतैबाट फोन आयो भने हजारौँ खर्च गरेर भए पनि ऊ त्यहाँ पुगेकै हुन्छन्। ती लुकेका प्रतिभा लिएर युट्युबमा लिएर आएकै हुन्छन्। यस्तै यस्तै प्रतिभा सम्पूर्ण नेपालीहरू बीच पुर्याएर देखाएरै छाड्छन्। यो पनि भाग्य न्यौपानेले उनीहरूको लागि ठुलो सहयोग गरेको देखिन्छ। यसै कारणले यति बेला भने भाग्य न्यौपाने सम्पूर्ण नेपाली मनहरूको लागि एकदमै प्यारो भ्लगर बन्नु पुगेका हो। भाग्य न्यौपानेको भिडियो, उनले गरेको ट्राभलहरू सबैले मन पराउने गरेका छन्।
आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। सधैँ हामीले यस्तै यस्तै जानकारी खालको भिडियो लिएर उपस्थित हुने गरेको छौँ। यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ, अत्यन्तै महत्त्वपूर्ण खालको भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला। म शीतल थामी बिदा हुन चाहन्छु। हस्त सेवा, नमस्ते।